नायिका नम्रता सापकोटाको चर्चा यसपटक युएईको आबुधाबीमा निकै भयो। उनी अबुधाबीमा चर्चामा आउनका दुई कारण छन्। पहिलो कारण भने समीक्षा फिल्म्स र नमस्ते ट्राभल एन्ड टुर्सको आयोजनामा आबुधाबीमा भव्यताका साथ सम्पन्न भएको दोस्रो नेपाली म्युजिक भिडियो अवार्डमा नम्रताले उत्कृष्ट उपाधि जितिन्। त्यसैगरी अर्को कारण छ उनी चर्चित हुनुमा उनको पहिरन। सुषमा थापाले डिजाइन गरेको रातो गाउनमा नम्रता निकै बोल्ड देखिन्। नम्रताले लगाएको रातो गाउनमा उनको भित्री रूपमा खोपिएको ट्याटु स्पष्ट देखिएको थियो। नम्रता भन्छन्, अवार्ड कार्यक्रममा नायिकाहरू बोल्ड एन्ड ब्युटी हुनु जरुरी छ। म कार्यक्रमको प्रकार हेरेर पहिरन लगाउने गर्छु, त्यसैले टाढो देखाएँ भनेर भन्न खोजिएलिन्। नम्रताले लगाएको पहिरनले युएईबाट सञ्चालित नेपाली मिडियामा पनि राम्रो स्थान पाएको थियो। सेलिब्रिटीको उपस्थिति हुने रेड कार्पेट विश्वभर नै चर्चित रहन्छ। अबुधाबीमा आयोजित दोस्रो नेपाली म्युजिक भिडियो अवार्डको रेड कार्पेटलाई पनि नेपालबाट गएका कलाकारहरूले विशेष बनाउने कुरो केही कसर बाँकी राखेनन्। हेर्नुहोस् नम्रताको यो बोल्ड तस्बिर के के देखिन्छ, अलिकति निहालेर हेर्नुहोस् ल।